साना रकमलाई निरन्तर लगानी गर्नु नै ठुलो सम्पत्तिको ढोका हो। दर्शकबिन, फेरि 1000 को लगानी 7 देखि 10,000 सम्म बनाउने अवसर आएको छ। यो अवसर झापा एनर्जीको आइपिओ को हो। यो कम्पनीले कहिलेदेखि कहिलेसम्म कति किता निष्कासन गर्दैछ, कति किता आवेदन दिँदा उपयुक्त हुन्छ र यो कम्पनीको अवस्था कस्तो छ, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको यो भिडियोमा पाउन सक्नुहुनेछ। दर्शकबिन नमस्कार। सदाझैँ तपाईहरुको आर्थिक क्षेत्रमा केही सहयोग गर्ने उद्देश्यले लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आशा गर्छु सदाझैँ आजको यो भिडियोलाई पनि मन पराइदिनुहुनेछ। यदि तपाईले आज मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले मेरो यस इन्भेस्ट आइडिया च्यानल मार्फत तपाईहरुको आर्थिक क्षेत्रमाथि उकास्ने उद्देश्यले लगानी सम्बन्धी क्षेत्रहरू share market related, IPO, FPO, mutual fund, SIP र आर्थिक क्षेत्रसँग सम्बन्धित किताबहरूको अडियो बुक लिएर आउने गरेको छु। यदि तपाईहरु पनि यस्तै भिडियो मन पराउनुहुन्छ र आफ्नो आर्थिक क्षेत्रसँग सम्बन्धित ज्ञानलाई बढाई आर्थिक सफलता पाउन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मैले बनाउने भिडियोको सम्पूर्ण जानकारी तपाईले पाउनुहुनेछ। दर्शकबिन, झापा एनर्जीको आइपिओ सम्बन्धी जानकारी दिनुभन्दा पूर्व यही भदौ 16 गतेदेखि बुङ्गल हाइड्रोपावर लिमिटेडले हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीले कहिलेदेखि कहिलेसम्म कति किता निष्कासन गर्दैछ, यो कम्पनीको अवस्था कस्तो छ, सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने मैले यस भिडियोको तल डिस्क्रिप्सनमा यस भिडियोको लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गरेर सम्पूर्ण जानकारी पाउनुहुनेछ। अब कुरा गरौँ झापा एनर्जी लिमिटेडको।
Yes.
यस कम्पनीले पहिलो चरणमा 3,80,190 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि, 57,029 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा सामूहिक लगानी कोषको लागि 28,514 किता, कर्मचारीको लागि 11,406 किता, बाँकी रहेको 4,73,33,600 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरमा 4,73,336 किता सेयर हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। यो आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 5000 कितासम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीको आइपिओ भदौ 20 गतेदेखि भदौ 24 गतेसम्मको लागि निष्कासन हुन लागिरहेको छ। कम्पनीको विश्लेषण गर्दा यस कम्पनीको आइपिओ निष्कासनको लागि गरिएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating single B- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या धेरै हुने भएको हुँदा यस कम्पनीमा 10 किता मात्र आइपिओ भर्दा उपयुक्त हुनेछ। र मैले आइपिओ खुलेको बेला सदा भनिरहेको छु, आइपिओ आफ्नो मात्र भरेर पर्छ कि भन्ने आशमा नबस्नुहोला। सकेसम्म घर परिवार सबैको भर्नुहोला। 5-6 जनाको खाताबाट भर्दा कसो एकजनाको खातामा नपर्ला, होइन र? यो एउटा हाइड्रो पावर सेक्टरको आइपिओ भएको हुँदा आइपिओ भर्नेको 1000 को लगानी 7 देखि 10,000 सम्म हुने देखिन्छ। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र भिडियोले तपाईँको आर्थिक क्षेत्रमा सपोर्ट गर्छ जस्तो लागेमा एउटा लाइक र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.